म जे भन्छु यहाँ त्यही चल्छ।
त्यो तपाईँको ठाउँमा होला दाइ, मेरो पनि केही सपनाहरू होलान्। बिहे भन्ने कुरा समय आएपछि एक दिन होला। तपाईँले मलाई सोध्दै नसोधे कसरी एकलौटी निर्णय लिनुभयो? मैले पनि केही हदसम्म सोच्न सक्ने भएकी छु, त्यसैले अहिले नै यसको लागि हतार नगरिदिनु।
मनले लुकाउन खोजेको दुःख आँसु बनेर आँखासम्म आइपुग्छ अनि त्यही आँसुले प्रमाणित गर्छ। अब तिमीलाई मैले केही भन्न सक्ने अवस्था नै छैन। खुट्टामा बिजेको काँडा त निकालिदियो, तर मनमा हजारौँ काँडाहरूले साथ छोडेका छैनन्।
तिमी आफ्नो होइन र पनि तिम्रा बोझहरू उठाउन मन लाग्छ।
खाना खान आउला भनेको त मान्छे त यहीँ बसिरहेको रहेछ। होइन, कुरो बुझ्नु छैन, बहिनीले दुःख पाए भन्दैमा आफ्नो टाउकोमा हात राखेर बस्नुपर्छ? तिनी पनि एक्लै भइसके, उसलाई पनि समय काट्न कहाँ सजिलो छ र? बरु यसो केटो हेरेर बिहे गरेर पठाइदिए हुन्छ।
होइन, तँलाई आज एक्कासी के भयो?
अब के हुनु र, मेरो पनि नन्द हो, मलाई पनि त चिन्ता त भइहाल्छ नि। सधैँ झगडा गरेर मात्र हुन्छ? बरु सुन न, यसो पाएकै भए पनि सम्पत्ति भयो भने कमसेकम उसको भविष्य त राम्रो हुन्थ्यो।
उसले नि त मान्नु पर्यो नि त, यहाँ बोलाउँदा त मान्दिनँ, गर्छे बिहा।
सम्झाउनु पर्यो नि त, हामीले पनि देखिरहेका छौँ त उसले कतिसम्म दुःख पाएको भन्ने कुरा त। बरु यसो चिनजान भएको ठाउँमा कुरा राखौँला।
बाबु, एकछिन यता आऊ त। मैले बिहानदेखि हेरिरहेको छु, मुखमा पानीसम्म नहालिकन एकोहोरो दुःख गरिरहेछौ। जे होस्, मान्छेमा मानवता भन्ने कुरा चाहिँ अझै बाँकी रहेछ।
यस्तै परेको बेला त हो नि काका, सहेको सहयोग गर्ने भनेको। अरू बेला त सबैले आफ्नो गरिहाल्छन् नि। काका पनि मेरो साथी जस्तै हुनुहुन्थ्यो, दुःख सुख साट्ने। मनको पीडा सुनाउँदाखेरि मन हल्का भएर आउँथ्यो। अहिले के हरायो के हरायो जस्तो भइरहेछ। सायद एउटा अभिभावक गुमाएको महसुस भइरहेको छ। मलाई पनि अरू बेला त्यस्तो केही गर्ने मन लागेको थिएन। अहिले यसो केही गरौँ भनेर निस्केको काका।
हो नि बाबु, मान्छेलाई जति दुःख गरे पनि पुग्दैन। अब अन्त किन हेरेन पर, यी मलाई हेर, यो धरतीको दुई दिनको पाहुना भए पनि मरिमरि दुःख गरिरहेको छु। अनि बाबु, जहान परिवार चाहिँ खोइ त?
बाटोमा भेटेका सबै सामान टिप्न नमिल्ने रहेछ काका। केही समय मनको भारी बिसाउने चौतारो भेटेको थिएँ, तर त्यो क्षणिक रहेछ। अहिले म चौतारो खोजिरहेको छु जहाँ मेरा हरेक पाइलाहरू अडिएका छन्। अनि काका यतै बस्नुहुन्छ होला नि अब?
मेरो पनि उता घरमा लथालिङ्ग छ, त्यो काम सकेपछि केही दिनमा आउँछु। अनि बाबु, मेरो मनमा एउटा खुल्दुल लागिरहेछ, बाबुलाई सोधौँ?
के कुरा हो काका, सोध्नुहोस् न।
हुन त मैले बाबुलाई त्यस्तो सोचेर भन्न लागेको होइन।
यिनी मेरो नाताले बुहारी भए पनि मेरो छोरी जस्तै हुन्। मैले नजन्माए पनि नहुर्काए पनि। यिनको दुःख मैले नजिकबाट बुझेको छु बाबु। यति बेला यिनलाई एकदम एउटा असल साथीको खाँचो छ। मान्छेको मन न हो बाबु, कति बेला परिवर्तन हुन्छ भन्ने कुरा केही थाहा हुँदैन। यदि बाबुलाई अप्ठ्यारो पर्दैन भने यिनको एउटा असल साथी बन्न सक्छौ। र तिमीले अहिले भन्नुपर्छ भन्ने पनि छैन, सोचेर मन मिल्यो भने भोलि पर्सि भन्न सक्छौ। यिनले अझै त्यस्तै दुःख पाउँदै गइन् भने भोलिको दिनमा आत्महत्या गर्न पनि पछि पर्दैनन्। र यिनको माइतीबाट केही साथ सहयोग छैन मैले बुझेसम्म। हुन त बाबुलाई मैले यो भन्न नाप्सेको होइन, तैपनि केही समयपछि खुसीको क्षण देख्न पाइन्छ कि भनेर मात्रै भनेको बाबु।
मेरो बाटो अलिक फरक भइसक्यो काका। केही समय अगाडि भन्नुभएको भए म सोच्न बाध्य हुन्थेँ। म यो कुरा उनलाई पनि भन्न सक्दिनँ। केही समय अगाडिको हामी एकदमै मिल्ने साथी थियौँ। म धेरै खुसी थिएँ जब उनी यो घरमा आइन्। खुसीहरू छिनभरमै सकिए। सविताले पनि आगामी दिनका लागि केही सोचेकी होलिन्। हामीले मात्र निर्णय लिनु असम्भव हुन्छ काका।
हुन्छ बाबु, विचार गर्दै गर्नु है।
अन्जु, ए अन्जु,
हजुर दाइ,
तँलाई के के सामान चाहिन्छ मलाई कागजमा लेखेर दिनु। म बजार गएको बेला सबै सामान किनेर ल्याइदिउँला। अब तयारी पनि त गर्नु पर्यो। हिजो केटा पक्षबाट फोन आएको थियो, उताको समय थोरै कम छ अरे। अब उता पनि तयारी गर्न थालिसके।
मैले कतिचोटि भनौँ म यसमा सहमत छैन भनेर। तपाईँ आफ्नो स्वार्थको लागि मेरो खुसीको बलि चढाउन नखोज्नुहोस्। मलाई व्यक्तिसँग होइन, आफैसँग समस्या हो। तपाईँले त बुझ्न सक्नु भएन भने अर्को के कुरा गर्नु? केही समय पर्खिनुहोस्, त्यसपछि तपाईँले जोसँग भन्नुहुन्छ म त्यहीसँग बिहे गर्न राजी हुन्छु।
अब कति पर्खिनु? उमेरले डाँडा काट्न लागिसक्यो। छोराको सम्पत्ति र छोरीको उमेरले समय पर्खिँदैन। भोलि गाउँका छिमेकीले कुरा काट्न थाल्छन्, एउटा बहिनीको बिहेधरी गर्न सकेन भनेर। अनि बाले मलाई जिम्मा लगाएर जानुभएको अभिभावकको कर्तव्य पनि त हो। हेर, म तँलाई यति भन्छु, तैँले जिन्दगीमा धोका पाउँदिनस्। राम्रो मान्छे भेटेको बेलामा बिहे गर।
मलाई उमेरसँग केही लोभ छैन। म हिँड्न खोजेको बाटाहरूको केही काँडाहरू पछ्याउनु छन्। जीवनमा त्यस्ता मान्छे आउँछन् जान्छन्, अरूतिर खोजिदिनुहोस् भन्नु मलाई कुनै आपत्ति छैन।
तर मलाई छ, तेरो दाइको इज्जतको कुरा छ। सारा गाउँले थाहा पाइसके। अब पनि म पछि हटेँ भने गाउँलेले मलाई थुक्छन्। भोलि जबरजस्ती गर्दा राम्रो देखिँदैन। अहिले सबै कुरा बुझाउन खोज्दा पनि नकार्छेस् भने म बाध्य हुन्छु। तँ र म एउटै आमाको खुन नभए पनि मैले तँलाई कहिल्यै महसुस हुन दिइनँ।
त्यसैले त तपाईँ यस्तो व्यवहार गर्दै हुनुहुन्छ। तपाईँ मेरो आफ्नो भएको भए त मेरो खुसीको बारेमा सोचिहाल्नुहुन्थ्यो नि। म त आवाजहीन भएको पात्र हुँ। तपाईँले एकचोटि सोध्नुभयो मेरो इच्छा के थियो भनेर? यहीबाट प्रष्टै छुट्टिन्छ तपाईँ आफ्नो स्वार्थ पुरा गर्न कुन हदसम्म जान सक्नुहुन्छ भनेर। मैले आमा बुवा दुवै तपाईँमा देखेको थिएँ। आमा बुवा भएको भए बुझ्नुहुन्थ्यो होला, आमाको ममतामा कुनै पनि खोट भेटिँदैन। मैले अहिले महसुस गर्दैछु कि तपाईँ र आमामा कति फरक रहेछ भनेर। म मर्दा पनि फरक नपर्ने तपाईँलाई र आफू भोकै बसेर भए पनि मेरो पेट भरिदिने आमा। माफ गर्नुहोला, मैले तुलना गर्न खोजेको होइन। सबैको भाग्यमा पर्नै पर्छ भन्ने पनि छैन र देखेको सबै सपना पुरा हुनुपर्छ भन्ने पनि छैन। तर आज भित्रभित्रै जलेको महसुस भइरहेको छ तपाईँको यो व्यवहारले।
अझै केही समय कुर्नु पर्ला जस्तो।
मैले पनि फुल जस्तो जिन्दगी तिमीलाई सुम्पिदिएकै हो, तिमीले सिँगार्न चाहेनौ। अब जिन्दगीको कुनै मोडमा भेट भयो भने सम्झना स्वरूप यो उपहार तिमीलाई।
समय आउन देऊ, दुनियाँसँग लडेर भए पनि तिमीलाई लिन आउनेछु।
को हो?
तिम्रो यो रूप अझै पनि परिवर्तन भएको छैन, चिनेनौ मलाई?
कसरी बिर्सन सक्छु र? अनि निकै लामो समयपछि देखेँ, धेरै पढ्यो क्या हो? अब त बिहे पनि खान पाइएला कि?
त्यही आश गर्नु। अब तिम्रो पनि बिहे भयो भन्ने सुनेको थिएँ, केही खबर पनि गर्दैनौ।
त्यस्तै भयो, छोडिदेऊ यी सब कुराहरू। अब त सहर जाँदैन होला नि।
के लुकाउन खोजिरहेको छौ? म राम्रोसँग चिन्छु अञ्जलीलाई, हामी सँगै पढेका हौँ। मैले अस्ति भर्खर भेटेको थिएँ, अर्कै कुरा गर्दै थिएँ, तिमीहरू छुटेको हौ र? मैले उसको केही पनि कमजोरीहरू देखिनँ। हेर, यस्तो साथ दिने मान्छे खोजेर पनि पाइँदैन।
कहाँ भेटेको?
म आउनुभन्दा अगाडि विदेश जान्छु भन्थे, यतिखेरसम्म गइसक्यो होला।
लौ के भयो? समय छँदै त्यसको सदुपयोग गर्नुपर्छ। पछि सकिएपछि पछुताउनुभन्दा केही विकल्प रहँदैन। उसलाई कसैले बेच्न लाँदै थियो रे, पछि कसैले थाहा पाएर फिर्ता लिएर आएछन्। खै तिमीहरूले ध्यान नदिएको हो कि थाहा नपाए जस्तो गरिरहेको छौ?
मैले त मनमा लागेको कुरो भनेको मात्रै हो। केटो यी नै हुन्, अब बिस्तारै मिलाउँदै जानुपर्छ।
मैले पनि सोचिरहेको छु, सवितालाई भन्दाखेरि सियोले घोचे जस्तो होला। अहिले यो कुरा राख्दा उचित नहोला कि?
मलाई त साह्रै पिर लागेको छ। सबै संसार त्यागेर घर संसार बनाउँछु भनेर आएको मान्छे मरुभूमि जस्तै उजाड बनेको छ। अब तपाईँ हामी मिलेर पानी थपेर हरियाली बनाउनुपर्छ, होइन भने यिनको आँसु हामीलाई लाग्छ।
पहिला पनि कुरा गरिसकेको छु मैले, केही जवाफ आएन। पर्ख्यौँ न केही समय।
ल, बाबु पनि आइपुग्नु भएछ, यसो केही सल्लाह गरौँ भनेको। बस्नु बाबु।
काका, मेरो टाउको निकै दुखेको छ, म भोलि आउँछु नि है।
हो।
म जस्तो पापीलाई सानो सजायले पुग्दैन, पुग्दैन सानो सजायले।
आफूलाई किन बर्बाद गर्न खोजिरहेका छौ? हिजो पनि तिमीले मलाई राम्रो व्यवहार गरेनौ।
मलाई केही समय एक्लै छाडिदेऊ, म मौनतामै हराइसकेँ। कसैले उसलाई देखेछ र पनि ऊ किन फर्केर आइन? म बाटो हेरिरहेको छु, जुन दिन ऊ फर्केर आएर मलाई अँगाल्छ। खासमा कसैलाई धोका दिनु मेरो चाहना होइन। सानो गल्तीको कारण म आफै फसेँ। जुनले पनि निश्चित समयसम्म मात्र उज्यालो दिन्छ। त्यो समयमा मैले गर्ने व्यवहार अलिक बढी नै भयो होला, त्यसैले सहन सकिनँ होला। अब मेरा मनका भावनाहरू कसलाई सुनाऊ? सविता, म तिमीसँग चिडिएको होइन, तर पहिलाको भन्दा केही फरक भएको महसुस गर्दैछु।
हो, मैले तिम्रो यही स्वरूप हेर्न चाहेको थिएँ। त्यति बेला दाइले एक शब्द भन्दा तिमी आफै पन्छेर गएका हौ। हेर त, त्यति बेला तिमीले सही बाटो रोजिदिएको भए आज हामी सँगै हुन्थ्यौँ होला। हाम्रो मनमा अथाह प्रेमको पोखरी भए पनि अब हामी एक हुन सक्दैनौँ। तिम्रो र मेरो कुरा नचलेको पनि त होइन। काका र दाइले हाम्रो बारेमा दिनकै कुरा गर्नुहुन्छ, तर धेरै ढिला भइसक्यो। समयले डाँडा नै काट्यो। हामी यहाँ बसेर कुरा गरेको अहिले अरू कसैले देख्यो भने बेकारमा कुरा काट्ने माध्यम मात्र हुन्छ। त्यसैले हामी टाढै बसेर भए पनि आफ्नो साथी त निभाउँ। के म तिमीलाई अन्तिमचोटि अँगालो हालेर दिन मरुन्जेल रुन सक्छु? मेरा मनका भावनाहरू तिम्रो अँगालोमा पोख्छु।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मरेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि।
शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन, पोल्छ मुटु झर्छ आँसु,